प्लास्टिकको र्याङकोट ओढेर स्कुल जाँदै गरेको अन्दाजी 6 देखि 7 वर्षको नानीहरूको वास्तविकता खुलेको छ। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि धेरैले नानीहरूको बारेमा चासो राखेको थियो। उक्त भिडियोमा देखिएका नानीहरू रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका 4 स्थित एडभान्स चिल केयर इङ्ग्लिस स्कुलमा पढ्ने नानीहरू रहेको खुलेको छ। दुईजना नर्सरीमा र एकजना कक्षा 1 मा पढ्दै गरेको जानकारी सामाजिक सञ्जाल मार्फत प्राप्त भएको छ। 2 दिन अगाडि नानीहरू स्कुल जाँदै गर्ने क्रममा खिचिएको भिडियोले धेरैको मन छोएको छ। वास्तवमा त्यो भिडियोमा देखिएको नानीहरूको मनोविज्ञानलाई बुझ्दा र भिडियोमा देखिएको दृश्यहरूलाई विश्लेषण गर्दा केही अनुमान भने गर्न सकिन्छ। जस्तो त्यो दिन रातिदेखि नै पानी परिरहेको थियो। असारको महिना भएर होला चारैतिर धुम्म भइरहेको थियो, अँध्यारो छाइरहेको थियो, मौसम पनि चिसो चिसो थियो। जुनसुकै बेला पानी पर्न सक्ने भएकाले ती कलिला नानीहरू पानीले नभिजोस् भनेर घरैदेखि प्लास्टिकको र्याङकोट ओढेर तिनैजना साथीहरू घरबाट निस्किन्छन्। उनीहरूलाई स्कुल पुग्न हतार हुन्छ, ढिला पनि भइसकेको हुन्छ। उनीहरू एकले अर्कामा भरोसा राख्दै एकअर्कामा गफिँदै आफ्नै सुरमा अगाडि बढिरहेको हुन्छन्। साँच्चै भन्ने हो भने त्यो समयमा उनीहरूलाई कसैको पनि मतलब नै हुँदैन। एकातिर स्कुल पुग्नुपर्ने हतार र अर्कोतिर पानीले भिजिन्छ कि भन्ने डरले मन भरिएको हुन्छ। तर यतिकैमा एकजना व्यक्तिले उनीहरूलाई हेलो साथीहरू, छाता ओढेको साथीहरू भनेर बोलाउँछन्। तर ती नानीहरूले केही पनि बोल्दैनन्। नसुने झैँ गरी तिनैजना अगाडितिर हिँडिरहन्छन्। पर पुग्दासम्म पनि साथीहरू भनेर बोलाइरहेको हुन्छ, तर तिनैजनाले एकचोटि पनि फर्केर हेर्दैनन्, कुनै मतलब नै गर्दैनन्। केही समयपछि भिडियो सामाजिक सञ्जालमा पोस्ट हुन्छ, जुन भिडियोले क्षणभरमै लाखौं नेपालीहरूको मन जित्न सफल हुन्छ। कारण भिडियोमा देखिएको तीनजना नानीहरूको निस्वार्थपन, सरल जीवनशैली, बालसुलभ र रमाइलोपनले धेरैलाई आफ्नो बाल्यकालतर्फ फर्काइदिन्छ। सानो हुँदा आमाको काखमा लुटुपुटु गर्दै हुर्किएको हामी हावा हुरी र अनेक चुनौतीसँग जुझ्दै आज विद्यालयतर्फ पाइला चालिरहेका यी नानीहरूलाई देख्दा आफ्नै विगत आँखा अगाडि आइदिन्छ र सम्झनामा आँसु रछाउँछ। धेरै कुराको अभाव हुँदा पनि सानो कुरामै खुसी हुने ती दिनहरूको सम्झनाले हजारौँ दर्शकलाई भावुक बनाएको छ। धेरैले यो भिडियोलाई आफ्नो जीवनसँग तुलना गरेका छन् र भनेका छन्, यही थियो हाम्रो बाल्यकाल, जहाँ महँगा महँगा खेलाउना होइन, सानो सानो कुराहरूमा नै सबैभन्दा ठुलो खुसी मिल्थ्यो। दर्शकवृन्द, कहिलेकाहीँ महँगा महँगा उपहारले मात्र होइन, यस्ता सरल र वास्तविक दृश्यहरूले पनि सबैभन्दा धेरै खुसी दिन्छन्, जुन संसारको कुनै पनि मूल्यले किन्न सकिँदैन। यति बेला यो नानीहरूको चौतर्फी चर्चा भइरहेको छ। सधैँभरि यसरी नै चर्चा र सफलता मिलोस्। नानीहरूलाई हाम्रो तर्फबाट पनि शुभकामना छ।